अनि यो लट्टेहरू है, यो लट्टे तपाईँले देखाएँ, लट्टे भयो, यो लट्टे भयो, यिनीहरू लट्टे भयो। र यो हरियो परियो है, यो हरियो परियो देख्नु तपाईँले, हरियो परियो जङ्गलहरू होइन, यो बारीको कान्ला हो। र यो हरियो परियो, हरियो परियो देखाएँ मैले। यो हरियो परियो अस्ति हिउँदोमा यस्तो देखाएको छ होइन, हरियो परियो उम्रेर हिउँदोमा पानी हाल्दा पनि नउम्रिने ठाउँमा अहिले टन्नै बर्खा उम्रेको छ, जान पनि सिकसिक लाग्छ। लट्टे फलेर लट्टे उम्रेर त्यस्तै छ, नखाँदा पनि धेरै, खाँदा पनि धेरै, सुँगुरले नै खान मान्नु छोड अहिले त, सुँगुरले पनि खान्नै भन्छ, सुँगुरले पनि। अनि यस्तो हिउँदोमा यो ठाउँमा, अब यो अलिक भिरालो ठाउँ छ, तपाईँलाई देखाएँ मैले भिरालो ठाउँमा, यो भिरालो ठाउँ छ, यो यस्तो छ होइन, अलिक भिरालो ठाउँ छ। यो ठाउँमा हिजो अस्ति पानी खोज्दा तान्दा पनि कहिले आइपुगेन, अनि यसो गाउँमा भएको पानी हामीले युज गऱ्यौँ। अब अहिले पानी चाहिँदैन भन्दा नि यो ठाउँमाथि चढ्छ पानी, अचम्म यस्तो हरियो परियो भएको छ यो ठाउँ हाम्रो। यो म उभिएकोबाट सेउती पारी हेर्न त दृश्यहरू कस्तो देखिन्छ, पानी पर्से दृश्य यति राम्रो छ। अझ जुम गर्दा देखाउँछु मैले, कति राम्रो देखिन्छ हेर्नु न। म बिस्तारो ल्याउँछु यता, यसो ल्याउँदै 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 टक्कै ल्याउँदाखेरि यति राम्रो दृश्य देखिन्छ कि प्रकृतिले बनाएको धरानलाई ट्याक्क जाँदा तल यो चारकोसे झाडी र इटहरी प्रष्ट देखिन्छ। अनि साथी हो अरे तपाईँलाई कतिको लाग्यो, तर यो कटहरलाई चाहिँ असर पर्छ। हेर्नु न कटहरहरू जस्ती फलेको छ, उतापट्टि दुईवटा दाना कटहर छासछास्ती। यो रुखमा निकै यहाँबाट झारिसक्यो मान्छेहरूले, निकै यहाँको रुख धनीले प्रशस्त। यो ठाउँ तपाईँले चिनिहाल्नुभयो होला, ऊ त्यो माथिको यो ठाउँ तपाईँले चिन्नुभयो होला, प्रकृतिले दिएको ठाउँ हो यो। अहिले बर्खा मासले गर्दाखेरि हरियो परियो छ, यसरी वन जङ्गल टकटुक्कै हरियो भएको छ। होइन भने हिउँदोमा यो ठाउँ सुकेर कक्रक्क हुन्छ हो, सुक्खा हेर्दै ओराट लाग्दा हुन्थ्यो, तर अहिले चाहिँ मजाले प्रकृतिले सौन्दर्य फेरेर हरियो भएको ठाउँ छ यो। यो तपाईँले विजयपुर डाँडाबाट देख्नुहुन्छ है, विजयपुर पूर्वबाट टक्क झ्याप्पै भेटिन्छ यो हरियो डाँडा, झ्याप्प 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 रमाइलो